ल है गाइस, के गर्नु, ट्र्याक्टरलाई पनि बाटो हिँड्ने बाटो अलिकति नभएपछि के गर्नु होइन। त्यहाँ ल यहाँबाट जानु नसक्ने अवस्था देखियो गाइस। ल रोशनले त यसरी निकालिदिनु भयो त यार। के भयो?
अब छिराउँछ अब।
ट्र्याक्टर ड्राइभर त रिसायो होइन?
ड्राइभर कस्तो टेढे रहेछ भने। कहाँ गयो ड्राइभर सन्का? अब यतै यही गराबाट ल्याए भए हुन्थेन त, कस्तो पागल हो। यही बाटोबाट यहीँबाट लिएर गयो भए
अनि तिमीले है यतै बिउ पछाडि त जान्छ नि।
अनि भन्यो त अनि यहीँबाट लिएर जा,
यस्तो गरेर जान्थ्यो होला।
हो त नि,
यहीँबाट यहाँ आफैले बिउ सार हामी भ्याउँदैन भनेको त ऊ आफै पर्दैन रे, बिमार सार रे।
म आउनु त थियो त फेरि यहाँबाट झर्छ भनेको फेरि त्यतिखेर
यत्रो घाँस अब त्यो हिँडाइदियो ल हेर्नु त।
उल्टो छ यार।
ट्र्याक्टर त हिजो यताबाट माथि गरेर अर्को गाडा जोतेर फेरि यहीँबाट पतालेको हो हिजो।
भाइरल हुने भयो अब।
ल ल, हाम्रो ड्राइभर साहब त खतरा सन्का पो हुनुहुँदो रहेछ त। ल
ड्राइभर सन्का रहेछ।
यहाँबाट उतारे भए बल्ल सन्का भन्ने मिल्थ्यो।
यहाँ बिउको अवस्था हेर्नु, यहाँ बिउ काटेको पानीमा।
ल ल हाम्रो ड्राइभर साहब,
मलाई गाली गर्दैन फेरि।
चितवनमा धेरै पानी परेर।
ल ल मलाई गाली गरेर ड्राइभरलाई देखाइदिनु रे। ल ल ल ल, तपाईँलाई गाली गऱ्यो भने उता अनि ड्राइभरलाई देखाइदिने हो अरे।
यसैले ल्यायो ट्र्याक्टर भनेर पैसा तिराउन बेर छैन।
हामीले नै देखेछ नि त, हामीले पनि देखेछ, हामीले पनि देखेछ त।
अस्ति यहाँ मिसिन लाँदाखेरि त
अनि हामीले जबरजस्ती लिएर गएको, उसले लग्यो लग भनेकै छैन के अरे, हामी नि भन्ने छ नि।
ए गर अनि ठुलो मेसिन लगाएको त पछाडि भाइले उतारेर लग्यो, पछाडि अन्तरमा पनि जबरजस्ती छिटाएर लग्यो।
त्यो घाँस बारीमा सुत्यो अरे त यहाँबाट नलैजा भनेर त्यो यो खेतको आइमाईले
कसले? अनि अहिले जबरजस्ती लग
त्यो मिसिनको अगाडि सुत्दिएको रे अस्ति त।
हेर त, अहिले अनि लगिदियो।
अहिले झन् घाँसबारी हिँडायो।
अब हाम्रो त तेरै बुढाको दोष लाउँछ अब। अब तेरो बुढा आउँछ अहिले जोत्छ।
होइन, अस्ति नै त पानी थिएन, सुत्यो, अहिले त कहाँ सुत्नु मिल्छ त नि।
हामीले त्यहाँबाट लगेकै छैन, कहाँबाट के हाल्नु।
ए ल ल गाइस, सबैलाई चिन्तै छ क्या होइन, आफ्नो चिन्ता है।
घाँसले त केही फरक पर्दैन।
कसैलाई बिउ खोल्नुको चिन्ता, कसैलाई रोप्नुको चिन्ता, कसैलाई के गर्नुको चिन्ता होइन। यो समयमा मान्छेले चाहिँ बाटो नदिने, कहिले के नगर्ने, यो धेरै गाह्रो छ। तर पनि यति लडाइँ गरेर चाहिँ मान्छेहरूले चाहिँ धान रोप्छन्, तर चाहिँ भाउ भनेको चाहिँ जिरो होइन। सब व्यापारीलाई फाइदाको निम्ति चाहिँ गरिएको छ होइन। नेपालको जनतालाई फाइदाको लागि गरिएको भयो भन्दामा चाहिँ पर्सनल व्यापारीहरूको लागि मात्र चाहिँ अनि किसानीहरूले चाहिँ गरे जस्तो भएको छ होइन। कति कष्ट छ कि यहाँ होइन। एक त बाटो दिँदैन मान्छेहरूले, ट्र्याक्टर ड्राइभरलाई पनि गाह्रो छ है। तर यो चिजहरूलाई हामी ध्यान दिने हो भने धानको भाउ चाहिँ जिरो अवस्था हामी देख्न सक्छौँ। किनभने लुटेरा जस्तो व्यापारीहरूले चाहिँ किसानलाई मारेको अवस्था हामी यहाँ देख्दछौँ है त।